छोरा बापु के अरे फुटानी लाउनु, छोरी छ के को फुटानी लाउनु यस्तो। मेरो टिकटक आइडी होइन त्यो। दुईटा छोरीदेखि गर्व गर्छ कि मेरो कोखबाट छोरी जन्मेको छ भनेर। कति कुराहरूमा चाहिँ साथीहरू छुच्चो चाहिँ हुनु पर्दो रहेछ क्या। किन? हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा।
हेलो एभ्रिवान, नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। र आज चाहिँ हामी मकैबारी दराममा छौँ र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। आज चाहिँ हामी सब्जी बारीमा छौँ, किनभने आज सब्जी के पकाम भइरहेछ कि साथीहरू, त्यही भएर यसो
अनि अनुपले चाहिँ बुढाको अचार मात्रै बनाउँदैन साथीहरू, तपाईँको भाइ दाइले नि कहिले पनि बुढाको अचार बनाउँदैन। यो सब मैले हेर्नु यहाँ खोर्सानी रोपेको छु, उहाँ यहाँ देखाइदेऊ, म रोपेको खोर्सानी यहाँ हेर्नुहोस्, खोर्सानी रोपेको छु।
यो कालो खोर्सानी
यो यस्तो पिरो हुन्छ छिपेको बेला। यो मकै चाहिँ यतापट्टिको दिदीले रोपेको, मैले चाहिँ यो खोर्सानी रोपेको। अनि यहाँ लौका रोपिरहेको थिएँ, लौका फलेर पर गएको छ। अनि म टिप्नु आँटेको साथीहरू अहिले।
अरू
तर यहाँ छिर्नुभन्दा अगाडि साथीहरू यसरी छिर्नुपर्छ है।
यहाँ चाहिँ ओभरै सर्प हुन्छ क्या साथीहरू।
यहाँ के थाहा छ,
अस्ति त होइन नामले बोलाउनु हुँदैन अरे, अहिले लामो हुन्छ अरे, लामघारेहरू ठुल्ठुलो ठुल्ठुलो थियो क्या, त्यही भएर यहाँ चाहिँ एकदम डेन्जर भयानक भयानकहरू हुन्छ, तर एक ठाउँ बस्दैन।
यहीँ छ कसम ढाँटेको होइन कि यहाँदेखिको उहाँसम्म लामो थियो होइन। यस्तो उठ्दा फेरि यहाँ झारमाथिबाट आएको दिदीको
कहाँबाट कहाँबाट
यो त्यहीँ।
अन्त कालो न कालो साथीहरूलाई देखाउनु पाइनँ नि साथीहरू, अब के गर्ने, एक ठाउँमा बस्दैन हो।
तर होइन साथीहरू, अहिले झुकेर देख्यो भने देख्न पाउनुहुन्छ, आउनुहोस्।
मलाई डर लाग्छ है फेरि, के भन्छ भन्छ बुढो करेला।
तर साथीहरू मैले चाहिँ यहाँ रोपेको थिएँ, लहरा गएर त्यहाँ फलेछ।
यो लहरा त साँच्ची कति उयो भएछ हौ।
मलाई चाहिँ फेरि कोही कोही बेला चाहिँ यो सब्जीहरू पनि रोप्नु मन लाग्छ। सब्जी भन्नाले यो खोर्सानी अनि यो लौकाहरू रोप्न मन लाग्छ, अरू चाहिँ मन पर्दैन।
यहाँ दिदीले गर्नुहुन्छ नि त साथीहरू, अनि त्यही भएर यहाँ दिदीले सबै यताउति सिकाउनुहुन्छ। अनि त्यहाँपछि अब मलाई चाहिँ फेरि जे पनि काम त म जे पनि गरिदिन्छु क्या साथीहरू, अब टाइम भएको बेलामा फुर्सद भएको बेलामा होइन। खै लौका ऊ त्यहाँ छ लौका, टिप त बाबा। हामीले चाहिँ माथि छतबाट देख्यौँ क्या साथीहरू लौका, अनि आज आफ्नै बारीको लौका खाइदिउँ न त भनेर टिप बुढा। यति आउँछ लामघारे, यति आउँछ साथीहरू, लामघारे भनेको बुझ्नुभयो होला नि त होइन साथीहरू, यति आउँछ।
यहाँ घुमाउँदा हुन्छ यो,
घुमाएर सट्ट तान न, एउटा मात्रै फलेको छ कि अझै पनि छ?
तर यो खानुभन्दा अलिक सोचेर खानुपर्छ है, हेर्नुपर्छ, दाँतले टोकेको हुन्छ सर्पले।
किन
ल साथीहरू हेर्नु, मैले रोपेर यत्रो भएछ अहिले।
निकै ठुलो पो भएछ, कलिलो छ नि त। कलिलो छ, ल्याचक्क जान्छ क्या।
होइन, राँगाको मासुमा कम दामी हुन्छ।
ल खै एउटा पोज
टक्कसँगले लौका
साथीहरू, लौका चाहिँ कुखुराको मासु र राँगाको मासुमा खानुहोस् त, अनि सुँगुरको मासु पनि बब्बाल हुन्छ है, यस्तो मिठो हुन्छ होइन। अनि यहाँ चाहिँ करेलाहरू भोलि टिप्नु ल,
कहिले भोलि टिप्ने?
यतिले सब्जी पुगिहाल्छ होइन। अनि आज अब कुखुराको अचार बनिँदैछ नि त, अनि अब कुखुराको अचारमा अब आधा किलो जति कुखुराको मासु मिसाइदिने, टक्क काइदा हुन्छ साथीहरू। यहाँ अब टन्नै यहाँ दिदीले टन्नै थाङ्रा लगाइदिनु भएको छ कि साथीहरू।
मैले चाहिँ यो खोर्सानी किन रोपेको थाहा छ?
यो चाहिँ अब भोलि पर्सि काइदा फल्छ साथीहरू,
यो चाहिँ दिदीको कामै साथीहरू, यो चाहिँ दिदीले गर्नुभएको।
यस्तो फल्छ। खोर्सानीहरू पनि टन्नै छ साथीहरू यहाँ।
खोर्सानी चाहिँ सब मैले रोपेको साथीहरू, यहाँ हेर्नुहोस्।
खोर्सानी चाहिँ सबै अनुपले रोपेकै।
तपाईँहरू यो बाटो हिँड्दाखेरि चाहिँ नलानुहोस् है साथीहरू, माग्नुहोस् पर्दा नलानुहोस् है फेरि। यहाँ नजिक नजिक हुनुहुन्छ भने चाहिँ सोच्नु नलानुहोस्, माग्नुहोस्। अनुप दाई, अनुप भाइ भन्नुहोस्, खोर्सानी दिनुहोस् न भन्नुहोस्, म दिन्छु।
अस्ति होइन बाबा, ओ यहाँ हेर्नु न खोर्सानी,
यो फुटिलो छ अहिले।
ए
यो चाहिँ मैले परबाट ल्याएको बिरुवा, एकदम पिरो थियो।
ओभर पिरो छ यो त, लास्टै पिरो छ। ल हामी अब निस्क्यौँ। लामघारे त बाबा साथीहरू सर्पहरू त थोरै हुँदैन यहाँ। अनि क्या साथीहरू, मैले चाहिँ चित्त नबुझेको कुरा क्या मेरो युट्युब परिवारहरूलाई भन्नु पऱ्यो नि त होइन। अब मैले भन्ने पोख्ने कहाँ, यहीँ त छ होइन, प्लेटफर्म छ मेरो। मैले मेरो परिवारहरू सबै मैले भनि त राखेको छु, देखाइराखेको छु हजुरहरूलाई होइन। मलाई चित्त नबुझेको कुराहरू क्या अब आउनु, अब मेरो यो त अनाया त जन्मेदेखिकै हजुरहरूले हेर्नु भएको छ नि त होइन। अब मैले मेरो छोरी हो, मलाई अभियसली मलाई त अब त्यो मायाको त गरिहाल्छु, तर पनि जुन हजुरहरूले के अरे अनायालाई जन्मेदेखिको हेरेर, अनायालाई ज्वरो आएदेखिको सबै कुराहरू, अनाया रुएदेखिको, अनायालाई सन्चो बिसन्चो सबै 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 हजुरहरूले के अरे देखिराख्नु भएको छ नि त होइन। अनि कति केयर गर्नुहुन्छ नि त हजुरहरूले, अनि मलाई खुसी लाग्छ क्या साथीहरू। अब मेरो छोरी जेठी छोरी 15 वर्ष होइन, 15 वर्षको जेठो कान्छामा अब नानी कान्छी छोरी अनाया जन्मियो। हामी यति परिवार यति खुसी छौँ होइन साथीहरू, यति धेरै खुसी छ। तर यो हाम्रो के अरे युट्युब च्यानल चाहिँ के बाट अब म चाहिँ के भन्न चाहन्छु भने यहीँबाट स्टार्ट भएको हो यो कुराहरू चाहिँ होइन। अनि के अरे मेरो जति पनि होइन फेक पेजहरू छ, प्लिज उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ फ्यान पेज बनाइदिनु, किनभने त्यो भएपछि थाहा हुन्छ होइन। अनि के अरे कति नराम्रो कमेन्टहरू आउँछ। अब यो कुरामा होइन कि म कमेन्ट आयो भनेर चाहिँ म रिसाएको चाहिँ होइन कि, तर पनि नानीहरूको कुरा आउँदाखेरि चाहिँ मलाई चित्त दुख्छ क्या साथीहरू। कमेन्टहरू अब फ्यान पेजबाट कति मलाई स्क्रिनसट गरेर पठाउनुहुन्छ क्या, मेरो रियल फ्यानहरूले पठाउनुहुन्छ नि त, मलाई मेरो परिवार मन पराइदिनु भएको सबै फ्यानहरूले पठाउनुहुन्छ क्या, यस्तो कमेन्ट आइरहेछ यस्तो। अनि मेरो पर्सनल आइडी जस्तो नानी नगर न साना, अनि मेरो रियल आइडी जस्तो लाग्दो रहेछ क्या उहाँहरूलाई। अनि उहाँहरूले भन्नुहुन्छ क्या यत्रो कमेन्ट आइरहेछ केही भन्नुहुन्न तपाईँ, गाली गर्नु यताउति भन्नुहुन्छ क्या। अनि अब म मेरो यति फेक आइडी छ होइन साथीहरू, यति फेक आइडी छ। अनि अब कतिजनाले क्लिप, अनि अब जस्तो अब भ्लग हाल्नु पाएको हुँदिनँ मैले, अब 10 मिनट 15 मिनटमै भ्लग लिक हुन्छ क्या साथीहरू, त्यस्तो पनि अनाया नगर न। अनि त्यो पनि हजुरहरूले गरिदिनुहुन्छ, मलाई राम्रो लाग्छ, मलाई प्लस पोइन्ट हुन्छ होइन, एकदम खुसी लाग्छ।
बोलाइदिनु।
एकछिन पोल्को त बाबा बोल्नै दिएन, अनि नजान्नु भए किन त बोल्नु त।
ए
अनि त्यो पनि हामीलाई हाम्रो लागि प्लस पोइन्ट हो। हजुरहरूले हामीलाई माया गरेर, हाम्रो परिवार माया गरेर के अरे आइडी बनाउनुहुन्छ, युज गर्नुहुन्छ, एकदम राम्रो, हामीलाई खुसी लाग्छ साथीहरू। तर एउटा हुन्छ नि फ्यान पेज भनेर राखिदिनु भयो भने चाहिँ मेरो युट्युब परिवारहरूलाई, मेरो टिकटक परिवारहरूलाई कन्फ्युज हुँदैन, किनभने मेरो आइडी त ब्यान्ड भएको त्यो पुरानो आइडी होइन, नयाँ आइडी मैले बुढाको अचारबाट चलाइरहेको छु। टिकटक आइडी मेरो चाहिँ बुढाको अचार छ, रियल आइडी चाहिँ मेरो बुढाको अचार छ होइन। अरू चाहिँ आइडीहरू भनेको चाहिँ सबै मलाई मेरो परिवार मन पराउनु हुने सबैले हालिदिनुहुन्छ होइन। तर उहाँहरूले चाहिँ के अरे भ्लग आउनु साथै हालिदिइहाल्नुहुन्छ, त्यो चाहिँ नगरिदिनु होला, एक दिनसम्म चाहिँ राखिदिनु होला भ्लग, किनभने हामीले कति दुःख गरेर बनाएको हुन्छौँ होइन। अनि त्यहाँपछि नि त्यहाँबाट कमेन्टहरू यति नराम्रो नराम्रो अब हुन्छ नि, फेक आइडीबाट हुन्छ, के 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 कमेन्टहरू आउँछ क्या, त्यस्तो कमेन्टहरूलाई पनि हजुरहरूले भिडियो हालिसकेपछि कमेन्ट पनि हेरिदिनु होला होइन। किनभने अब के अरे जस्तो अब मैले त अब के के बोलेको हुन्छु त्यो चाहिँ अब काटेर अनि त्यहाँपछि त्यसरी चाहिँ नहालिदिनु होला त्यस्तो भिडियोहरू चाहिँ, किनभने अब मैले अब यस्तो हुन्छ, हजुरलाई थाहा छैन होइन, म अनुपसँग कति रिसाउँछु, ऊ मसँग रिसाउँछ, अब नानीहरूलाई अनि अनुपलाई अब त्यहाँपछि नि मैले गाली गरेको हुन्छ नि, अनि त्यहाँपछि फेरि म हाँस्छु नि होइन, त्यो हाँसेको क्लिप चाहिँ हुँदैन, अनि गाली गरेको मात्रै हुन्छ होइन। अब अनाया यो कुराहरू चाहिँ अब छोरी बुढाबुढीको कुरा त अब भइ नै हाल्छ होइन। नानीहरूको कुराहरू चाहिँ कस्तो भने अब के अरे छोराका लागि छोरी पाएर के अरे यत्रो वर्षमा ग्यापमा छोरी नै भयो, छोराको आश गरेको थियो होला, बुढाको दमै छैन होला, यताउति हो त्यस्तो त्यस्तो कमेन्टहरू आउँछ क्या साथीहरू।
कसले हो, को हो त्यो?
अनि त्यहाँपछि फेरि त्यसमा लाइक हान्ने पनि थुप्रो हुन्छ क्या मान्छेहरू। भनिसकेपछि त अब हामीलाई मन नपराउनेहरू पनि त धेरै हुँदो रहेछ होइन। अनि त्यस्तो हुन्छ क्या साथीहरू। अनि त्यहाँपछि छोरी भए पो ए छोरा भए पो के अरे फुटान लाउनु, छोरी छ के को फुटान लाउनु यस्तोहरूले हरेका कमेन्टहरू हुन्छ नि। अनि एक दुईवटा कमेन्टहरू चाहिँ मैले राखेको छु, तर तिनीहरूलाई किन पपुलर बनाउनु, टिकटक अब रियल आइडी नै हो साथीहरू होइन।
भनेपछि के छोरी भएपछि फुटानी लाउनु मिल्दैन?
अनि अब रियल आइडी नै हुन्छ साथीहरू होइन, तर मैले यिनीहरूलाई चाहिँ मैले किन के अरे मैले यिनीहरूको उयोहरू सो नगरेको भने नि, अब यस्तो हो क्या होइन, यस्तो लेख्दा पनि उनीहरू के अरे पपुलर हुनलाई हो कि अरूलाई बेइज्जत गरेर।
यो त भन्दा भइहाल्यो त, यस्तो लेख्नेलाई त
मान्छे त हरेक कुरा गर्छ नि त बाबा, सबैको प्लेटफर्म के अरे सोसियल मिडियामा आएर राम्रो तरिकाले हामी के अरे हामीलाई चिनोस् सबैले भन्ने सोच हुँदैन नि त बाबा। कसैको त नराम्रो तरिकाले पनि हामीलाई जसरी भए पनि हामीलाई भ्यू चाहियो, लाइक चाहियो भन्ने टाइपको मान्छेहरू यस्तो गरे गिरेको मान्छे भन्छु क्या म यस्तोलाई चाहिँ। अनि जब मेरो छोरीहरूलाई क्या साथीहरू, मेरो छोरीहरूलाई आएर के अरे छोरा भए पो फुटानी लाउनु, छोरी भएर के फुटानी लगाएको छोरीहरूलाई भोलिको दिनमा गएर पहिला जाने, त्यो त सबै रीतिरिवाज उहिलेदेखिको पुर्खादेखिको 7 पुस्ता 10 पुस्तादेखिको आएकै त्यही नै हो, रीतिरिवाज नै हो।
यो फेक आइडी रहेछ।
छोरी भइसकेपछि उसको कर्म गर्नै पर्छ होइन। म पनि अर्काको छोरी हो, म पनि अर्काको घरमा आएर कर्म गर्दैछु, सबैको आफ्नो भाग हुन्छ होइन सबैको। तर साथीहरू यो आइडी मलाई पनि थाहा छ होइन, यो पनि अब के अरे टिकटकमा जान्छ भन्ने मलाई थाहा छ। तर म यो भन्छु कि हजुरहरूले नराम्रो कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ हजुर जन्मेको पनि एउटा छोरीको मान्छेबाट नै हो, या चाहे छोरा मान्छे होस् तपाईँ छोरी मान्छे होस् होइन, जन्मेको छोरी मान्छेकैबाट कोखबाट जन्मेको र रेस्पेक्ट गर्नुहोस् भन्छु म चाहिँ। र नानीहरूलाई चाहिँ तपाईँहरूले जज गर्ने काम चाहिँ नगर्नुहोस्। तपाईँहरूलाई मन पर्दैन हामीलाई भने सिधै ब्लक गरिदिनुहोस् होइन। के भन्न चाहन्छु तिमी यो कुरामा?
यस्तो यस्तो कमेन्ट गर्नेहरूलाई चाहिँ म के भन्छु भने नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ मन पर्दैन भने ब्लक गर्नु हेर है।
मलाई त साह्रै रिस उठ्छ क्या साथीहरू नानीको विषयमा चाहिँ क्या।
मन पर्दैन भने यो जुन यो अहिले यस्तो तरिका छ, छोरा त पाउने दम भए पो फुटानी लाउँछ भन्ने छ नि, यो छोरी पाउने मात्रै दम छ, यस्तो यस्तो भन्ने शब्द मान्छेहरूलाई चाहिँ म के भन्छु भने नि, दम छ भने यहाँ आएर बोल्ने है। त्यस्तो नराम्रो कमेन्टहरू चाहिँ यो फेक आइडीबाट नबोल्ने है।
डाइरेक्ट भन्नु यहाँ आएर तपाईँको त दुईजना छोरी छ क्या त्यस्तो। अनि अब मैले स्क्रिनसट गरेर के 7-8 वटा राखेको छु क्या, त्यो चाहिँ फेरि यो
यो कसले फेक आइडीबाट लिएको उसलाई त थाहा भयो होला मैले बोल्दैछु भनेर।
होइन यो फेक आइडी, अरू फेक आइडी होइन नि त।
यस
फेरि त्यो जुन कमेन्ट हानिराख्नु भएको छ होइन, उहाँको पनि छोरीहरू हुन्छ क्या, छोरी नै छ होइन, छोरीहरू हुन्छ होइन।
अनि के लेखेको यो चाहिँ,
अब मैले कमेन्ट गरेँ भने त उहाँ र ममा त एउटै भयो, त्यही भएर मैले उहाँलाई कमेन्टको रिप्लाई पनि दिएको छुइनँ होइन। एउटालाई मैले दिएको छु, त्यही दम हो कि के भन्नेमा चाहिँ मैले रिप्लाई दिएको छु साथीहरू, हो त्यसमा चाहिँ मैले रिप्लाई दिएको छु होइन।
यो छोरा पाउने दम छैन भन्ने।
अरूमा चाहिँ मैले रिप्लाई दिएको छुइनँ, किनभने मेरो रियल आइडीमा आएको थियो र मैले कमेन्टको रिप्लाई दिएँ। अब फेक आइडीमा त साथीहरू सकिँदैन नि त, मान्छेलाई थाम्नै सकिँदैन, अब मान्छेको सोच अनुसारको कमेन्ट गर्ने हो होइन। तर पनि यो कमेन्ट चाहिँ मेरो युट्युब परिवारहरूले पठाउनुहुन्छ नि त, जुन यस्तो यस्तो भन्दैछ तपाईँको टिकटकमा, मेरो टिकटक आइडी होइन त्यो, तिनीहरू मेरो टिकटक आइडी कुनै पनि होइन साथीहरू। मेरो रियल टिकटक आइडी भनेको मेरो बुढाको अचार छ, मेरो बुढाको अचार छ, यही मात्रै हो साथीहरू मेरो। मलाई हजुरहरूले पठाउनुहुन्छ, आफ्नो सोचेर पठाउनुहुन्छ, नानीलाई यस्तो भन्दैछ हेर्नु न, यस्तो सोच्दैछ, यस्तो गर्दैछ, केही बोल्नु यो विषयमा भन्नुहुन्छ नि हजुरहरूले। मेरो फेक आइडीबाट आएको हो, यो रियल आइडी हो मेरो साथीहरू। यो रियल आइडीमा चाहिँ कमेन्ट गर्यो भने रिप्लाई पाइ नै हाल्छ होइन। अनि अब रिप्लाई पनि मैले त्यो अब हुँदा नि
होइन होइन, रिप्लाई पनि नदिनुहोस् त। अनि यस्तो नराम्रो कमेन्ट गर्नेहरू चाहिँ थाहा भए देखिराख्नु भएको होला नि, यो यस्तो कमेन्ट गर्नेहरू, नराम्रो कमेन्ट गर्नेहरू, हामीलाई माया गर्नेहरू त सबैजना हुनुहुन्छ नै, नराम्रो कमेन्ट गर्नेहरू चाहिँ अगाडि आएर भन्नु है।
होइन, सबैले हामीलाई मन पराउनु पर्छ भन्ने पनि छैन साथीहरू, कसैलाई मन पर्छ कसैलाई मन पर्दैन होइन।
जे पाइ त्यो चाहिँ किन भन्नु कमेन्ट क्या,
त्यो आफआफ्नो हेर्ने सोच्ने आफआफ्नो एउटा तरिका हुन्छ, आफआफ्नो मान्ने एउटा तरिका हुन्छ। तर मन नपर्ने भन्ने बित्तिकै ब्ल्याङ्गै कमेन्ट त गर्नु भएन नि त, किनभने तपाईँको घरमा पनि छोरी हुन्छ।
जे पाइ त्यो बोल्ने त पाउँदैन नि।
अनि एउटा कुरा चाहिँ सोच्नुहोस्, छोरी के अरे छोरी भएर फुटानी नलाउनुहोस् भन्नुहुन्छ नि, छोरी भएरै फुटानी लाउँछु, किनभने म मेरो छोरी दुईटा छोरीदेखि गर्व गर्छु कि मेरो कोखबाट छोरी जन्मेको छ भनेर, बुझ्नुभयो नि? तपाईँहरूले सोचिराख्नुहोस्, तपाईँको आमा पनि छोरी नै हो, तपाईँ त्यही छोरीको कोखबाट जन्मेको, बुझ्नुभयो नि? आइन्दादेखिको त्यस्तो कमेन्टहरू चाहिँ नगर्नु होला, घरमै आउँछु म चाहिँ फेरि।
अनया ए लो चस्मा ल हिरोनी भयो देखाइदियो।
डन हो अनाया घरको। ए फुटानी लाउँछु त म, फुटानी लाउँछु त म, ए फुटानी लाउँछु त, मेरो प्रिन्सेस हो, मेरो दुईटा प्रिन्सेस हो। मेरो कोखबाट छोरी जन्मिनु भनेको मेरो र मेरो बुढाको भाग्य हो, किनभने हामी छोरा छोरीमा डिपेन्ड भन्दा पनि हाम्रो कोखबाट के जन्मिन्छ, हाम्रो भगवान्ले के दिन्छ त्यसमा आश राख्ने हो क्या साथीहरू। छोरा भएर कान्छी छोरी जन्म, छोराको शोक, मान्छेको शोक हुन्छ, छोरा होस् होस्, अब आफ्नो किस्मतमा छोरी छ भनेपछि त्यो पनि किस्मतले दिएको हो। छोरा छोरी भनेको अहिलेको जमानामा कम्पेयर गर्न चाहिँ मिल्दैन क्या, छोराले पनि केही गरेको छैन र छोरी पनि केही होइन। एउटा हाम्रो भनेको यिनीहरूको भनेको हामीले जन्म दिइसकेपछि हामीले कर्म दिनुपर्छ हामी छोरा छोरीलाई हो क्या, एउटै हो, छोरा न छोरी। पहिला होला, पहिलाको जमानामा के कस्तो थियो त्यो जेनेरेसनमा हामी छैनौँ, अहिलेको जेनेरेसनमा छौँ र अहिलेकै कुरा गर्छौँ हामी, होइन बुढा? हामीलाई त्यस्तो लाग्दैन, हामी त नि उसलाई त प्रिन्सेस जस्तो गरेर राख्छौँ, हामीले सकेसम्म हामी प्रिन्सेस बनाएर राख्छौँ हामी दुईजना छोरीलाई,
प्रिन्सेसै हो नि त मेरो निकाली,
ए हाम्रो प्रिन्सेस हो। र आइन्दादेखिको त्यस्तो कमेन्ट चाहिँ नगर्नु होला भन्छु साथीहरू।
छोरी भएर फुटानी लाग्यो अरे। ल लाउँछु म त।
फुटानीले किन लाउँदैनौँ? गर्व लाग्छ हामीलाई, हामीलाई गर्व लाग्छ, मेरो दुईवटा छोरी छ भनेर मलाई गर्व लाग्छ, किनभने सबैजनाले माया गरिदिनुहुन्छ मेरो प्रिन्सेसहरूलाई, मलाई खुसी लाग्छ। अब नराम्रो कमेन्टहरू को लागि पछाडि त म गर्दिनँ, तर पनि मेरो युट्युब परिवारलाई भनेको, उहाँहरूलाई त म किन भन्नु, गति छाडाहरूसँग त बोलेर कामै छैन।
होइन, गतिसाहरूसँग कामेर बोलेर कामै छैन। तर एउटा कमेन्ट गर्नुभन्दा अगाडि पनि प्लिज यति चाहिँ म भन्छु हजुरहरूलाई, आफ्नो घरमा मम्मी हुन्छ, दिदी बहिनी हुन्छ, आफ्नो छोराछोरी हुन्छ, त्यो चाहिँ याद गरेर चाहिँ कमेन्ट गर्नु होला अर्काको परिवारलाई। हस् त, धन्यवाद।
साथीहरू फेरि पनि हामी घरमा आयौँ। आज काम यस्तो ढिलो गरेको साथीहरू, हाम्रो ठेकदारज्यूले घरि पानी परेर भन्छ, घरि के भएर भन्छ, 3-4 महिना भइसक्यो ढिलो भएर माया ऊ सम्झाएको सम्झाएको छ भित्र ठेकदारहरूलाई मिस्त्रीहरूलाई, यस्तो ढिलो भइसक्यो। आउनुभयो माया, धेरै ढिलो भयो साथीहरू, 3 महिना भइसक्यो। जाउँ अब। ल अब हामी चाहिँ कफी खान जान्छौँ। अघि हामी सिधै घरबाट चाहिँ यहाँ आएको, किनकि काम गर्नेहरू
घाँटी नै दुख्यो हौ चिच्याउँदा चिच्याउँदा।
मायाले यस्तो त्यसरी होइन, ठेकदारलाई भन्नुपर्ने थियो क्या तिमीले यसरी,
होइन क्या साथीहरू, आज त चित्तै नबुझेर नि क्रोधै आयो क्या मलाई त। एउटा के यस्तो हुन्छ क्या, काम भनेको हाम्रो यतिखेर माथि तल थपिसक्नु पर्ने हो क्या साथीहरू, किनभने हाम्रो त 3 महिना 3.5 महिना लगभग भइसक्यो नि त।
त्यही भनेको।
अब अनुप अचार बनाएको बनाइ गर्नुहुन्छ, अब म सानो बालखा नानी छ होइन, त्यही भएर त यत्रो पैसा तिरेर अलिकति सुविधा हुन्छ भनेर यत्रो ठेकेदारलाई पैसा यत्रो दिन्छ होइन, काम राम्ररी गरिदिएको छैन, ढिलो गरिदियो। आज त साथीहरू यस्तो चित्त दुखेको थियो कि अनि भयो भर्को यहाँ ठेकेदारलाई बोलायो अरे मिटिङ गरेको क्या।
हेर्नु न, जहाँको त्यहीँ जहाँको त्यहीँ अड्किरहेको छ यसरी साथीहरू तपाईँको। अनि
अनि
अब चाहिँ भोलिदेखि सुरु गर्छु भनेको चाहिँ
कति कुराहरूमा चाहिँ साथीहरू छुच्चो चाहिँ हुनु पर्दो रहेछ क्या, किनभने लगानी हुन्छ नि त यो कुरामा। अनि यो भनेको त अनि हाम्रो सपना हो नि त होइन, ड्रिम हो, यसमा त अलिकति केही कमी कमजोरी हुनु भएन नि त साथीहरू होइन। आफू बस्ने घर त आनन्द हुनु पर्यो क्या, शान्त हुनु पर्यो, घरभित्र छिर्दा पनि आफ्नो घर भनिसकेपछि शान्त हुनु पर्यो क्या। सिँढी एउटा बनाएको छ, एउटा बनाइदिएको छ, काम गर्ने मान्छे यत्रो घरमा दुईजना मात्रै खटेको छ। अनि त्यही भएर मलाई चाहिँ एकदमै रिस उठेको थियो र अनि दाइ चाहिँ अलिकति सन्चो हुन्न थियो अरे, के भन्नुहुन्छ अब ठिकै छ भनौँ। अब काम गर्ने उहाँहरूसँगै हो, कति कुराहरू अन्डरस्ट्यान्डिङ पनि गर्नुपर्छ, अब उहाँहरूले पनि मेरो पनि अन्डरस्ट्यान्डिङ गर्नुपर्छ क्या। मैले अब म छुच्ची छु भनेर बोल्छु, उहाँहरूलाई गाली गर्छु, अब उहाँहरूले पनि बुझ्नुपर्छ होइन। अब मैले त पैसा दिएको हुन्छ, मलाई त ह्याम्पर हुन्छ नि त साथीहरू। अनि अब लाखौँ लाख पैसा जान्छ घरमा, कति गाह्रो हुन्छ।
होइन। मैले सुरुदेखि यस्तो भनेको क्या,
हजुरहरू त अब घर बनाएर बसिसक्नु भएको सबैजनालाई त थाहा हुन्छ होइन, कति प्रेसर हुन्छ भनेर। अनि यो प्रेसर चाहिँ मैले आज पोखेँ क्या साथीहरू, त्यही भएर आज चाहिँ अलिकति छुच्ची भएरै गाली गरिदिएको, जे पर्ला पर्ला।
मैले चाहिँ सुरुमा चाहिँ के भनेको थिएँ नि ठेकदारलाई, काम नआत्तिकन गर्नु, बिस्तारो गर्नु भनेको होइन। यो भनेको 3.5 महिना भयो। उसले चाहिँ के सोच्छ नि, एकजना मान्छे राख्नु बिस्तारो गर्नु भनेर सोच्छ। ए बाबा त्यहाँ 5-6 जना केटाहरू खटो भने छिटो गर्नु पर्दैन क्या, बिस्तारो गर्दा पनि छिटो जान्छ क्या। एकजना खटाइन्छ यार, पानी पऱ्यो भन्छ घरि,
त्यही हो क्या, हामीले भनेको चाहिँ साथीहरू काम गर्ने मान्छे चाहिँ भइराखोस् होइन।
तर आफू चाहिँ आउनै पर्ने रहेछ।
मैले भनेको छिट्टो मलाई मेरो घर चाहियो भनेको होइन क्या साथीहरू। यहाँ चारजनाले गर्ने काम छ भने एकजनाले काम गरेर हुन्छ त, त्यो एकजनालाई 4 दिनसम्म किन पर्खिनु, चारजना मान्छे हालिदिनु, तर बिस्तारै काम गर्दा भयो नि त। यसो हेर्दा पनि अँ भाइहरूले दाईहरूले काम गर्दै हुनुहुन्छ, काम गरोस्, यस्तो गर्मी छ बिस्तारै गरोस् भन्ने होस् न मनमा। यसरी हेर्न आइन्छ, एउटा मान्छे घुमिरहेको हुन्छ, यसरी हेरो दुईजना मान्छे घुमिरहेको हुन्छ, त्यो त राम्रो भएन नि त। अनि त्यही भएर आज चाहिँ छुच्ची भइदिएको आज माया दिदी त।
जाउँ
कहिलेकाहीँ हुनु पनि पर्दो रहेछ क्या साथीहरू नि, समयले नि यस्तै गर्छ त।
जाउँ कफी खानु।
अनि हेर्नु न अब कतिखेर पानी पर्छ थाहा हुँदैन, अब घाम लागेको लागेछ, अब मौसम यस्तो छ, झपझुप्प मान्छे यहाँ 6-7 जना काम गर्न भएको भए बिस्तारै काम गर्नुहुन्थ्यो।
हाम्रो यो कतिजना यस्तो प्रब्लम छ क्या अहिले हाम्रो तराईबाट, जस्तै यो नजिक छ नि इटरीको वरिपरि, तपाईँहरूको दोकान कहाँ छ कहाँ छ भन्नुहुन्छ जहिले।
के को?
देखाइदिउँ ल, अचार कहाँ राख्छु देखाइदिउँ।
ए हाम्रो दोकान हाम्रो यो चाहिँ इटरी फ्यामिलीहरूलाई। अनि र बाहिरबाट कति आउनुहुन्छ नि इटरीमा छौँ हामी, कहाँ हो माया दिदी, हजुरको माया बहिनी भन्नुहुन्छ नि।
अब जाउँ त बोल्दै
म अब हजुरहरूलाई लोकेसन देखाउँछु ल, त्यो पनि कतितिर सबैतिर गर्नै पर्छ साथीहरू, दुईजना ज्यान छ हौ, गाह्रो छ। अहिले चाहिँ म सेन्टर प्लाजामा छु। यो सप चाहिँ रहेको छ मेरो दाइको। हजुरहरूले सबैजनाले भन्नुहुन्छ क्या साथीहरू, सेन्टर प्लाजा त तपाईँले छोड्नु भएको हो, छेड्नु भएको हो भन्नुहुन्छ कि।
के हो यो?
सेन्टर प्लाजा मैले चाहिँ दोकान छोडेको हो र अचार चाहिँ तपाईँको यहीँ ब्रदर सपमै पाउँछ क्या। हजुरहरूलाई इटरीमा थाहा छैन भने चाहिँ यो हाम्रो इटरी चाहिँ अस्ति जुन आगो लाग्यो भयो नि, अनि तपाईँको यहाँ अगाडि चाहिँ म हजुरहरूलाई देखाउँछु। यो चाहिँ सङ्घी चोक है, यो चाहिँ सङ्घी चोक हो होइन। सङ्घी चोकदेखिको चाहिँ हजुरको यो फिल्मको टिकट काट्ने ठाउँ, फिल्मको टिकट काट्नेकै नेरी यहाँ, ए यहाँ हेर्नु है, यो चाहिँ मेरो पुरानो दोकान होइन। अनि यो चाहिँ ब्रदर्स लेखेको छ होइन, यही हो। यहाँ चाहिँ तपाईँहरूले सपिङ गर्न आउनु सक्नु पनि हुन्छ, जेन्ट्सको पाउँछ होइन यहाँ चाहिँ।
अनि यो चाहिँ हाम्रो उतापट्टि चाहिँ हाइवे छ, यो प्रिटी क्लिक पनि देख्नुहुन्छ हजुरहरूले, उतापट्टि हाइवे छ। अनि यो चाहिँ हाम्रो सङ्गी चोक, सङ्गी चोकबाट सट्टै छिर्ने यहीँ हो। हजुरहरूले यहीँ आउनु होला, यहीँ पाउनुहुन्छ हाम्रो बुढाको अचार है। हजुरहरूले भनिराख्नुहुन्छ इटहरी कहाँ छ, सेन्टर प्लाजा कतापट्टि, ग्राउन्ड फ्लोरमा कि ग्राउन्ड फ्लोर, त्यो भन्नुहुन्छ हजुरहरूले। हाम्रो चाहिँ ग्राउन्डमै छ। हजुरको यहाँ मैले लोकेसन दिइसकेँ हजुरहरूलाई, हजुरहरू सिधै यहीँ आएर भिजिट गर्न सक्नुहुन्छ। अचार पनि यहीँ पाउँछ हाम्रो। र हाम्रो चिकन बफ पर्कमा बनिन्छ भने हजुरहरू सपिङ गर्न पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ जेन्ट्सको छ, एकदम खतरा खतरा। अब यस्तो ह्यान्डसम मान्छेले। स्वागत छ दाजु हजुरलाई मेरो ब्लगमा।
ए एकदम लु, सामान किन्नको लागि, कपडा किन्नको लागि यहाँ आउनु होला, अचार किन्नको लागि पनि यहाँ आउनु होला। अचार चाहिँ यहाँ छ है, यहीँ
अचार चाहिँ हाम्रो यहाँ राख्नुभएको छ होइन, अहिले चाहिँ सकिसक्यो साथीहरू।
अहिले सकिरहेको छ, आउँदैछ।
अब हामी यहाँ अचार ल्याइदिन आएको, अब यहाँ ल्याइदिँदै हुनुहुन्छ भाइहरूले। अनि यही हो, हजुरहरू यहीँ भिजिट गर्नु होला इटहरी सेन्टर प्लाजामै। पसलको नाम चाहिँ ब्रदर सप छ साथीहरू।
ए माले फिर्तामा थपेर अचार आइपुग्यो हाम्रो
हाम्रो होइन बुढाको
बुढाको अचार यसरी आइपुग्छ साथीहरू। तपाईँको जति डिमान्ड त्यति अनुसारले हामीले ठक्कै यहाँ हामी फ्याक्ट्रीबाट ठक ठक ल्याउँछौँ। कुन अचार ल्याएको भए चाहिँ?
बसको छ अरे
ल बफ अचार आइसक्यो, तपाईँहरू आइहाल्नु भोलि चट्टै।
यहाँ, के अरे कतिवटा दियो, कतिवटा राखेको उयो छ अरे, अर्डर छ अरे,
20वटा।
20वटा अर्डर छ अरे क्या साथीहरू। उहाँ चाहिँ अनुपको साथी हुनुहुन्छ, अनि सबैजनाले सपोर्ट गर्नुहुन्छ नि त यहाँ हाम्रो अचारलाई। अनि यहाँ चाहिँ हाम्रो अर्डर 20वटा थियो, त्यही भएर हामीले भाइले ल्याइसक्नुभयो। हामी चाहिँ कामबाटै अब बाहिरबाट अनि भाइलाई लिएर आएको। ऊ के अरे भाडा, सिटी भाडा दिनु।
ल
ल साथीहरू, यही नै हो बिजनेस हाम्रो। अनि हाम्रो चाहिँ अचार सेन्टर प्लाजा ग्राउन्ड फ्लोरमा छ। अनि पसलको नाम चाहिँ ब्रदर सप, यहीँ आइदिनु होला हजुरहरू।
फिल्मको टिकट काट्ने छेउमै छ
फिल्मको टिकट काट्ने छेउमै गुटुटुटुटु कुदेर आयौँ
साथी। बुढाको अचार कहाँ छ?
ब्रदर सपमा।
ब्रदर सप। हामी चाहिँ घर आइपुग्यौँ साथीहरू होइन।
साथीहरू मैले सामान बोकेको छु होइन, तिमीलाई बोकेर कुद्दैछ एक्लै।
अनायाको रियाक्सन चाहिँ मलाई यस्तै हेर्नु मन लाग्छ,
जहिले
कस्तो गर्छ अनायाको रियाक्सन हेरौँ ल। उसलाई 1 घन्टा जति छोडिसकेपछि हामीलाई पुरा याद गर्छ नि त। के हो अनायाको लागि खाना पाकिसकेको? अनायाको लागि बाबा आउनु। ला आउनु यता, आउनु, नआउने यता जुन के के कोट्याउनु थाल्छ। आऊ, कस्तो आनन्द आउँछ अब काखमा लिँदाखेरि।
एउटा चिज दियो भने तिमीलाई तिमी त्यो पनि आनन्द आउँछ।
यहाँ हेर्ने साथीहरू, अबुई सुकुन सुकुन।
तिमीलाई त अनायाले माधव आइसमा देख्ने के छ? आइसा आऊ। देखियो मम्मी देख्दा मात्रै आउँछ।
अबे पखरे, ओए साथीहरू हेर्नु त बाबालाई यस्तो अरे पखरे।
नाकमा कसले बताएर हो?
बाबा आमेको दाँते बाबा
अबे रिसाएको,
के भयो के भयो?
त्यसो गर्नु हुँदैन त।
तिमीलाई एउटा चिज दिन्छु, कति खुसी लाग्छ तिमीलाई हेर त।
कसलाई
ए हातमा यो खोला के हो? हामीले यो खोजे कति हो, कति वर्ष भयो हामीले यो जिन्दगीमा।
के हो
हेर हेर के हो यो,
के हो बाबा, पकाउनु त। के दिनुभयो मेरो बुढाले?
हेर
के हो
नाम पढ।
मिस्टर अनुप गुरुङ?
के छ?
के हो यो?
घरको बिल अनुप गुरुङको नाममा। यो बिल नदिएको कति वर्ष भएको थियो? कति वर्ष भएको थियो?
के
मलाई रुवायो।
कति वर्ष भएको थियो यो बिल नहेरेको घरको, आफ्नो घरको नाम
हाम्रो घरको बिल आएको अरे क्या बाबाले भनेको।
बिजुलीको? ल भन त, कति वर्ष भएको थियो बिजुलीको बिल नहेरेको आफ्नो घरको?
11-12 वर्ष होइन
अनि सोच,
भयो नि होइन।
अनि यो बिल आयो भने कति मजा लाग्यो क्या फेरि। बिलको पैसाको बिल आउँदा कति आनन्द लागेको।
मिठा अरे अब
एउटा क्या साथीहरू, मैले भन्दै आइरहेको हुन्छ होइन त्यो कुराहरू त। एकचोटि हामीले स्कुटी किन्नु थियो क्या, अनि अब त्यतिखेर पैसा थिएन नि त। अनि अब आवश्यकता थियो, हामीसँग पैसा थिएन होइन। अनि त्यहाँपछि स्कुटी एउटा किन्नु पर्यो भनेर किस्ताबन्दीमा किन्नु पर्यो भनेर अनि हामी उयसमा गयौँ क्या, सोरुममा गयौँ कि, अनि फाइनेन्समा पाउँछ त भनेर अब हामीले त्यो सुन्यौँ। अनि त्यहाँपछि गयौँ, गइसकेपछि त अनि त्यहाँपछि ब्याङ्कको खै के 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 मागेको, अनि अब ब्याङ्क त खाता खोलिरहेको थियो, अब त्यो त भइहाल्छ। अनि पान नम्बरहरू अब मेरो व्यवसाय गरेको थियो हामीले, अनि त्यो पान नम्बर पनि भइहाल्छ भनेर भने भरे त क्या घरको के अरे बिजुलीको बिल चाहिन्छ, अब आफ्नो घर छैन, अनि छैन हामीले तिरेको चाहिँ हुन्छ, हामीले अब जे जस्तो भयो भने हामीले त अब यहाँ भाडामा बसे पनि बिल त तिर्दैछौँ नि त, अनि त्यहाँपछि त्यो बिलले हुन्छ भनेर हुँदैन अरे क्या, आफ्नो घरै चाहिन्छ।
बिजुलीको बिल तपाईँको नाममा, आफ्नो नामको bill,
अनि त्यहाँपछि म सोचेँ क्या, अनि अचम्म लाग्यो क्या त्यहाँपछि चाहिँ नि ए भन्ने भयो क्या। अब हुन्छ नि कस्तो त्यतिखेर चाहिँ साथीहरू होइन, कसम भनेको मेरो मन यति रुखो थियो कि हुन्छ नि, अब यो घर भएपछि चाहिँ मान्छेलाई किन आवश्यकता चाहियो त, अनि किस्तामा किन चाहियो त? घर भइसकेपछि जस्तैसुकै मान्छेको जे जस्तो झुप्पडी नै होस् बङ्गलो नै होस् जे भयो भने आफ्नो घर हुन्छ नि त होइन। अनि घर बनाउने सक्षम भइसकेपछि त अनि स्कुटीहरू किस्ताबन्दीमा त्यसरी गर्दो रहेछ भन्ने भयो क्या। घर हुँदाखेरि चाहिँ हरेक कुरा चाहिँ हुँदो रहेछ। अब घर हुँदा पनि लोन पाउँदो रहेछ। ल साथीहरू, अब अहिले हामीले घर बनाउँदैछौँ होइन, लोनमै गरेको हो भन्नुहुन्छ क्या। अनि लोन त अब अभियसली चाहिन्छ हामीलाई होइन, तर घर बनाइसकेपछि चाहिँ नि लोनको लागि प्रोसेसको लागि पनि आफै भन्नु हुँदो रहेछ क्या, लोन निकालेको ओरेको गरेको भन्ने मान्छेमा हुँदो रहेछ क्या। अनि छक्क पऱ्यो क्या। अनि मान्छेको चाहिँ हुनेलाई मात्रै अलिकति प्रायोरिटी दिँदो रहेछ क्या। छक्क पऱ्यो क्या मैले त्यहाँदेखिको चाहिँ मेरो यस्तो मन दुखेको थियो साथीहरू होइन। अनि किस्ताबन्दीमा हामीले उयो निकालेको थियौँ, फ्रिजहरू ल्याएको थियौँ, यो सबै किस्ताबन्दीमा ल्याएको फ्रिजहरू, यसमा चाहिँ उयो चाहिएन, यसमा चाहिँ पान नम्बरहरू मात्रै थियो। अनि फ्रिजहरू ल्याउँदाखेरि अनि त्यहाँपछि हामी के के ल्यायौँ बाबा? Cooler, fridge, cooler, अनि त्यहाँपछि नि यो एसीको सबै एउटै ठाउँबाट ल्याएको।
fridge, cooler, एसी पनि
अनि त्यहाँपछि त्यहाँ चाहिँ आधी पेमेन्ट गरेर अनि त्यहाँ चाहिँ किस्ताबन्दीमा गरेको, किनभने मेरो साइलेन्स फेन्सी स्टोर त अब त्यहाँ मेरो त्यो यहाँ जुन हामीले ल्याएको छ उहाँहरूलाई थाहा थियो नि त, दाईहरूलाई मेरो व्यवसायहरू यताउति। अनि अब यस्तो हुन्छ क्या साथीहरू, मान्छे आफूले अलिकति मान्छेले अलिकति हेरेर जज पनि गर्दो रहेछ क्या मान्छेलाई, किनभने अब हामी त्यही अनुसारले व्यवहार गरिरहेको छौँ नि त, त्यही मान्छेको छाप हुँदो रहेछ क्या, ए भाइ बहिनीहरूले त यसो गर्दैन तिर्छ भन्ने हुँदो रहेछ। अनि दिनुभयो क्या साथीहरू, अनि सब किस्ताबन्दीमा ल्याएको क्या, तर हामीलाई थाहा थिएन क्या अब स्कुटी अब ठुल्ठुलो मान्छे त्यसरी चाहिँदो रहेछ भनेर। त्यही भएर घर चाहिँ मान्छेको इम्पोर्टेन्ट चाहिँ त्यही नै हो क्या। हरेक यस्तो हुन्छ क्या साथीहरू, फेरि भाडामै बसे पनि आफ्नो फ्यामिलीसँग खुसी छ भने त्यही नै ठुलो कुरा हो होइन। घर भन्ने चिज केही नै होइन होइन, तर त्यो भन्नको लागि पनि आफूले चाहिँ सक्षम बनाएको चाहिँ हुनु पर्यो क्या परिवार। मलाई के लाग्छ, मेरो बोली हजुरहरूलाई कति गलत पनि लाग्न सक्छ होला होइन, तर मैले भोगेको कुरा है, मैले अरूलाई भनेको छुइनँ होइन, मैले मेरो जिन्दगीमा भोगेको कुराहरू चाहिँ साथीहरू, घर नभएर चाहिँ मैले हरेक कुरामा ठोकर पाएको छु होइन। त्यो मान्छेले मलाई गरेको व्यवहारहरूमै मलाई ठोकर भएको छ र हुन्छ नि कति कुराहरूमा उनीहरूले नगरे पनि अब आफूलाई त्यो फिल भएको कुराहरू छ क्या। अनि त्यस्तो कुराहरूलाई चाहिँ मैले इम्पोर्टेन्ट, मैले मेरो फ्यामिलीलाई चाहिँ के भन्छ, ओ my God, मेरो दुईवटा छोरीलाई चाहिँ मैले मेरो आफ्नो घरमा राख्नु सकेँ भने चाहिँ जस्ट हाम्रो त छँदैछ, हामी त दुःख त सधैँभरि गर्नु नै पर्छ साथीहरू होइन। छोराछोरीहरूको छोरीहरूको लागि चाहिँ एउटा चाहिँ अलिकति इज्जत ढाक्ने चाहिँ ठाउँ हुन्छ भनेर, किनभने भाडामा बस्दाखेरि नि साथीहरू पोका पतेवटा बोक्दाखेरि मान्छे को आएको, फल्नाहरू ढिस्काहरू कहाँदेखि आएको, के हो कसो हो, जातदेखिको लिएर थरदेखिको लिएर हरेक रीति पुस्तरी सबै हल्ला हुन्छ क्या टोलमा क्या साथीहरू। अहिले अब आफ्नो घर बनाइसकेपछि अर्कै छुट्टै पर्सनालिटी हुँदो रहेछ क्या। तर हामी त जे छौँ त्यही नै हो नि त, पहिलादेखि हामी जे छौँ त्यही नै हो क्या, जे छौँ हामी त्यही नै हो। तर मान्छेहरूको हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ क्या साथीहरू। अनि मैले सोचेँ हुनेलाई मात्रै प्रायोरिटी रहेछ भन्ने सोचेँ क्या।
यो आफ्नो भोगाइको कुरा।
तर यो होइन कि त्यो त्यस्तो गर्दो रहेछ भाडामा बस्नेहरूलाई चाहिँ यस्तो निचाउँदो रहेछ, त्यो भन्न खोजेको होइन। मलाई चाहिँ त्यो व्यवहार भएको छ, त्यही भएर मैले चाहिँ आफ्नो भोगाइ मात्रै मैले मेरो युट्युब परिवारहरूलाई भनेको, किनभने हजुरहरू नै हुनुहुन्छ नि त मेरो फ्यामिली पनि। मलाई त्यस्तो थियो क्या साथीहरू, कुन एक ठाउँमा त कस्तो पनि थियो भने नि साथीहरू, आइसमा पानी लिएर तलबाट आउँथ्यो कि खुट्टाको छाप बस्यो भनेर पनि भन्थ्यो क्या, त्यस्तो पनि गरेको क्या व्यवहार। अनि अनुप त बिहानै पूजा गर्नुहुन्छ नि त साथीहरू, एक महिनामा निस्केको त्यहाँबाट झन् सोच्नु न अब यत्रो नानी त्यतिखेर, तिमीलाई थाहा छ कालु, एक महिना निस्केको त्यहाँबाट हामी सर्यौँ होइन, कार्पेट सार्पेट हाल्यौँ ओऱ्यौँ। अब हामी चाहिँ जहाँ बसे पनि अब सरसफाइ गरेर त बसिहालिन्छ होइन। अनि कार्पेटहरू हाल्दा कति महँगी छ भन्नु त, एउटा घरमा पनि एउटा रुममा पनि तपाईँको 10,000 5,000को त कार्पेट लाग्छ। सबैमा फ्ल्याटै लिएर कार्पेटहरू ओछाएर गऱ्यौँ ओऱ्यौँ, राम्रो भयो होइन। हाम्रो टिङ्कु थियो क्या, रोयल थिएन त्यतिखेर, टिङ्कु थियो कि। अनि टिङ्कु मैले भने अगाडि नै मेरो घरमा के अरे कुकुर छ, ठुलो छ कुकुर, त्यसले डिस्टर्ब गर्छ होला हजुरहरूलाई, हुँदैन हुँदैन डिस्टर्ब सिस्टर्ब हुँदैन भन्नुभयो होइन। त्यहाँपछि अनि गयौँ, गइसकेपछि अनि टिङ्कु अब कराउने ओर्ने, अब बाहिर हिँड्दाखेरि नौलो मान्छे त त्यही त हो नि साथीहरू, जति गरे पनि जनावर जनावरै हुन्छ होइन। अनि कस्तो क्या टिङ्कुलाई त हामी नहुँदाखेरि पुरा कुट्ने रहेछ क्या। अनि कुट्दा फेरि टिङ्कु कस्तो छ भने साथीहरू, नयाँ मान्छेलाई चाहिँ घ्राप्पै पारिहाल्छ होइन। अनि नयाँ मान्छे देख्ने बित्तिकै टोकिहाल्छ क्या। अनि त्यहाँपछि नि तर अब बोलाउँदै गएपछि जिस्काउँदै गएपछि चाहिँ टोक्दैन क्या उसले, फेरि एकचोटि सुनेपछि चाहिँ उसले गर्दैन त्यस्तो व्यवहार। अनि त्यो आन्टीलाई चाहिँ कस्तो उसले माया गर्थ्यो क्या, अनि भरे त कुट्दो रहेछ क्या टिङ्कुलाई। अनि त्यो कुरामा त मलाई त्यस्तो लागेन। अनि जब चाहिँ मेरो बुढाले पूजा गरिरहेको थियो, अनि जस्तो अब हामी यहाँ बसेको तल फ्ल्याटमा बसेको थियौँ क्या, अनि बाहिर चाहिँ पूजा अब बाहिर गरेको यो हाम्रो झ्यालमा देख्छ नि त, अनि अनुपले बाहिर पूजा गरेर चाहिँ
यसो अरे मैले भित्र पूजा गरेँ अनि बाहिर फुलबारीमा।
यस्तो सुन्नु न म भन्छु, भित्र पूजा गरेर बाहिर चाहिँ फुलबारीमा चाहिँ अनुपले के अरे धुप गाड्न जानुभयो, किनभने बाहिर पनि धुप एउटा गाडिन्छ, अनि त्यहाँपछि भित्र पनि गाडिन्छ नि त। बाहिर जहिले अनुपले घुमाएर यहाँ पनि घरमा पनि त्यस्तै गर्नुहुन्छ, जहाँ पनि अनुपले नै पूजा गर्नुहुन्छ, अहिलेसम्म अनुपले पूजा गर्नुहुन्छ साथीहरू होइन। अनि के अरे बाहिर एउटा धुप बालेको कि साथीहरू, त्यो धुप त क्या हामीले हेरिराखेको छौँ आँखाले देखेर यसरी हेर्नुभयो क्या, सायद हामीलाई देख्नु भएन कि। अनि हामी चाहिँ के गर्नु हुँदो रहेछ आन्टीले भनेर भरे त धुप यसरी निकालेर क्या त्यो माटोमा यसरी गाडेको क्या धुप निभाएर। अनि अनुपलाई पुरा चित्त दुखेछ, अनि तपाईँले किन यस्तो गर्नुभएको, हामीसँग रिस उठेको थियो भने हामीसँग कुरा गर्नु पर्यो, हामी सरेको 15 दिन कि 10 दिनमा त्यस्तो व्यवहार देखाएको क्या साथीहरू। अनि होइन तपाईँहरूले कसरी पूजा गर्नुभएको, के को पूजा हो यो, कस्तो पूजा, हेर्नु त त्यस्तोसम्म भनेको क्या साथीहरू होइन। यस्तो यो कुराहरूले गर्दाखेरि धेरै सानसानो कुराहरूले नै गर्दाखेरि नै आफ्नो चित्त दुख्छ क्या। अनि त्यहाँपछि चाहिँ मैले भने पूजा मन्दिरमा भगवान्लाई पूजा गरिसकेपछि धुप बालेपछि धुप गनायो भनेर त्यस्तो गर्ने हो त। अनि त्यस्तो पनि भएको छ धेरै कुराहरू। अनि मैले टिङ्कु रोयलहरूको लागि पनि आफ्नो फेसिलिटी होइन, उनीहरूको लागि फेसिलिटी हो क्या। अनि मेरो चाहिँ साथीहरू होइन, जेठी छोरीले चाहिँ मलाई एकदम होइन, तपाईँहरूले भन्नुहुन्छ अहिले देखिराख्नु भएको छ नि जुन मलाई मेरो यो परिवार होइन एकदम, अहिले त तपाईँहरूले यो मेरो परिवारलाई चाहिँ स्ट्रगल गरेको मात्रै देख्नु भएको छ क्या। पहिला स्ट्रगल गर्दाखेरि पनि अपुग थियो क्या मलाई, केही पनि पुरा हुँदैन थियो मेरो, जति दुःख गरे पनि कहिले नपुग्ने, जति दुःख गरे पनि कहिले नपुग्ने। सङ्घर्ष गर्न मेरो जेठी छोरीले सिकायो भनेपछि सङ्घर्ष गरेको फलिफाप चाहिँ मेरो कान्छीले ल्याएको होइन। कान्छी आइसकेपछि चाहिँ हामीलाई सब कुरा जुन नि हामीले सोच्दैछौँ नि त्यो कुराहरू चाहिँ हाम्रो सबै पुरा हुँदैछ क्या साथीहरू होइन। मेन कुरा भनेको मलाई मेरो घर, अब हामी भाडामा बसे पनि हामी खुसी छौँ साथीहरू, एकदम खुसी छौँ हामी भाडामै बसे पनि, किनभने हाम्रो थोरै परिवार छ, मैले सँगालेर राखेको छु मेरो परिवार। मेरो डेडी मम्मी सासु ससुरा नभए पनि होइन, मैले परिवार एक ठाउँमा राखेको छु, राम्रो शिक्षा दिएरै राखेको छु, राम्ररी पढाएरै राखेको छु होइन। तर पनि आफ्नो घर चाहिँ एउटा ड्रिम, मेरो देवर मेरो दुईजना प्रिन्सेसहरूलाई राखौँ आफ्नो होइन, त्यही भनेर मैले चाहिँ सोचेको क्या साथीहरू। अनि त्यही हो मेरो सपना, मेरो मन दुखेको कुराहरू पोख्ने ठाउँ भनेको हजुरहरूलाई त नि हो होइन। त्यही भएर यस्तो यस्तो पनि हुन्छ क्या साथीहरू, कति कुराहरूले। अब कोही साथीहरू नयाँ साथीहरू भेट्यो नि, तपाईँको के काम गर्नुहुन्छ, तपाईँ के साथी भएपछि सम्बन्ध गाइसकेपछि उसको ब्याकग्राउन्डमा जाने होइन क्या, उसले गरेको व्यवहारमा जाने हो क्या। म त खै साथीहरू त्यस्तै त्यस्तै मात्रै ठोकर पर्छ क्या।
Okay, that's it.
अनि के अरे हुन्छ नि नयाँ साथीहरू भेटेपछि अनि तेरो बुढाले के काम गर्छ, कति हुन्छ महिनाको, अनि जस्ट खाना लाउन पुग्छ, अनि के अरे घर आफ्नो हो कि भाडामा हो, घर कहिले बनाउने हो, त्यस्तो टाइपको चाहिँ नसोधिएकै राम्रो हुन्छ जसले जसलाई पनि होइन।
अनि
किनभने सबैको टाइम आउँछ, सबैको आउँछ, भगवान्ले एकजनालाई मात्रै दिँदैन, सबैको आउँछ। आज मलाई दियो भने म खुसी भएर फुर्केर घमण्ड गरेँ भने नि त्यो बितेको पलहरूले फेरि दोहोरिन सक्छ क्या। त्यही भएर बितेको पलहरूलाई कहिले पनि बिर्सिनु हुँदैन। आफू के थिएँ, के छु, के हुँदैछु, के कारणले हुँदैछु, त्यो कुरा चाहिँ हामीले एकदम दिमागमा लिनुपर्छ क्या। त्यही पुरानो सोचहरूलाई म अलिकति सुख पाएँ भने साथीहरू, नानी नगर न, अलिकति मैले सुख पाएँ भने मेरो मनमा के आउँछ थाहा छ, बाबा हामी त्यो स्थितिमा पनि थियौँ नि, हामीले यस्तो सङ्घर्ष पनि गऱ्यौँ नि भन्ने हुन्छ क्या। जहिले म जति खुसी हुँ, जतिसुकै मैले सोचेको पुरा होस्, त्यही कुरामा म पास्टमा गइहाल्छु क्या साथीहरू, किनभने मैले सुख पाउने बित्तिकै मलाई दुःखको याद आइहाल्छ क्या। किनभने बा हामी त्यो त्यतिखेर हामीले यस्तो पनि थिएन, अहिले यस्तो गर्दैछौँ नि, हामीले सोचेको थिएन नि बाबा हामीले घर बनाउँछौँ होइन, बाबा हामी बुढाबुढीको त्यही कुरा हुन्छ नि, जहिले त्यही कुरा हुन्छ क्या साथीहरू।
जहिले
हाम्रो पनि घर हुन्छ नि बाबा, हामीले सोचेको थिएनौँ नि हाम्रो पनि घर हुन्छ भन्ने हुन्छ क्या साथीहरू। हरेकको आउँछ समय, हरेकको आउँछ, तर आत्तिनु कहिले हुँदैन।
आत्तिनु भएन।
फ्यामिली चाहिँ जहिले मिलेर बस्नुपर्छ। बुढाले मात्रै पनि एक्लै केही गर्नु सक्दैन, बुढीले पनि एक्लै केही गर्नु सक्दैन साथीहरू। बुढाबुढी चाहिँ एकदम परै मिल्नुपर्छ, जतिसुकै अब झगडा त भइ नै हाल्छ होइन, ठ्याकठुक परि नै हाल्छ, ए हाडाङ हुडुङ भएर, तर फेरि बाहिर चाहिँ त्यस्तो गर्नु चाहिँ मिल्दैन, किनभने अब छोराछोरी ठुलो भइसकेपछि अलिकति हामीलाई पनि गाह्रो हुन्छ। अलिकति अब हामी झगडा पऱ्यौँ भने, हामी रिसारिसमा बुढाबुढी झगडा पऱ्यौँ भने नानीको साथीहरूले अब उसलाई टर्चर दिन्छ क्या, के हो तेरो बाबाआमाको यस्तो यस्तो भनेर शिक्षामा अब यताउति अब असर पर्ने हुन्छ नि त। त्यो छोराछोरी बढ्दै गइसकेपछि हरेक कुराहरू हुन्छ नि, समयअनुसार चेन्ज हुँदै जान्छ होइन। हिजोको दिनमा अब आइसा मात्रै थियो भनेपछि आजको अब अनाया छ। यस्तै हो संसार साथीहरू, सुख दुःख।
त्यही भएर जिन्दगीमा कहिले पनि हार खानु भएन, कोसिस जारी गर्नुपर्छ, भइरहन्छ, केही न केही एक न एक दिन हुन्छ।
हार चाहिँ खानु हुँदैन साथीहरू।
लाइक मी,
यत्रो वर्षमा अनि सोच्नु न, यत्रो वर्षमा अब मैले त सोचेकै थिइनँ मेरो नानी हुन्छ भनेर साथीहरू, कसम भनेको।
मैले त झन् सोचेको थिइनँ म काम गर्छु भनेर।
अनुपले त मैले भन्दैछु नि, मेरो स्ट्रगलहरू, मेरो पहिला युट्युब च्यानल थिएन, मैले देखाउनु पनि सक्दिनँ थिएँ। अब टिकटक चलाउँथेँ, टिकटकमा एकदमै हजुरहरूले पनि एकदम सपोर्ट गरिदिनु भएको थियो। टिकटकमा पनि मेरो कति टिकटकको परिवारहरू पनि त युट्युबमा आउनुभएको होइन। तर टिकटकमा चाहिँ अब त्यो फिल्मको भिडियोहरू के अरे त्यो यसमा क्लिपहरू हालेर अब बनाउँथेँ नि त।
क्लिपहरू हाल्थेँ।
त्यतिखेर त अब पुरा मेकअप सेकअप गरेर लाएर हाँसेर बनाउँथेँ नि त होइन। तर भित्रको कस्तो थियो आफ्नो व्यथा भन्ने त त्यो त मनभित्र मात्रै थियो क्या। जो यो युट्युबको जर्नीमा चाहिँ मैले हरेक कुरा पोख्न पाएँ क्या, किनभने डेली भ्लगमा हामीले जे छ रेन्डम त्यही बनाउनुपर्छ, मान्छे जे छ अर्ग्यानिक हुनुपर्छ क्या। त्यही भएर हाम्रो जे छ हजुरहरूलाई त्यही देखाउँछु। अब अहिले त यत्तिको चाहिँ देख्नुभयो भन्नु न, झन् पहिला त देख्नुभएको भए त एकदमै गाह्रो हुन्थ्यो।
ल बेबी म जान्छु अब।
त्यस्तो त यो अचार बनाउनुहुन्छ है, नगर न कालु आइसमा।
ढिलो भइसक्यो मलाई, ढिलो, एकदम ढिलो भइसक्यो।